पाप धुरीबाट करायो, हविगतहरू अझै देखिन बाँकी छ भन्ने अभिव्यक्तिको वास्तविकता आखिर के हो? पारस शाहका सम्बन्धमा राजा वीरेन्द्रले घोषणा गर्न लागेको विषय के थियो? करिब एक हप्ता अगाडि नै उनको हत्या गरियो, तर यसको भित्री पाटो भने आम मानिसले सोचेभन्दा अत्यन्तै फरक रहेको पाइएको छ। एक पटकमा 35 करोडसम्म लेनदेन गरेको रेकर्डको सकल प्रति सहितको विवरण, पूर्व सेनापति रुकमाङ्गत कटुवालको स्वीकारोक्ति, तत्कालीन सेनापति प्रज्वलको काउन्टर जवाफ, हिमानीको सन्तानसँग ज्ञानेन्द्रको आशंकाको कारण आखिर के हो? कमल थापाले किन दिए त धम्की? आफूहरूको निकृष्ट राजनीतिक उद्देश्य पूर्तिका लागि राजावादीहरूले नाटक गरेको भन्दै पारस र ज्ञानेन्द्रको जवाफको रहस्य आखिर के हो? तमाम प्रश्नहरूको जवाफ समेटिएको विशेष रिपोर्ट अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। राजदरबार र राजपरिवारसँग जोडिएको कुनै पनि फौजदारी र देवानी प्रकृतिको घटना भए पनि विद्यमान संविधान र कानुन लाग्ने छैन र यस प्रकृतिको घटनाका सम्बन्धमा महाराज धीराज जिउँदो भए महाराजले र मृत्यु भएको भए उनका उत्तराधिकारीले राजा भएपछि हुकुम भए अनुसार हुने गरी सजाय तोक्न सक्नेछन्। अर्थात् श्री 5को सरकारले बनाएका कानुन र संविधानहरू रैतीहरूका लागि मात्र लाग्नेछ भने राजा र राजपरिवारका लागि लाग्ने छैन। राजाको आदेश नै कानुन सरह हुने भनिएको छ। 2047 सालको संविधानको यो व्यवस्थाले राजपरिवारको शक्ति र नागरिकहरूको उनीहरूमाथिको आस्थालाई दर्शाएको विश्लेषकहरू बताउँछन्। राजगद्दी, सम्पत्ति र शक्ति हत्याउन भएका विश्वभरिका हत्याकाण्डहरू स्मरण गर्न सकिन्छ। त्यसो त नेपालकै राणाकालीन र राजाकालीन समयमा अनगिन्ती हत्याकाण्डहरू भएका छन्। ती सबै काण्डहरू गद्दी र सम्पत्ति हत्याउनमा केन्द्रित रहे, शक्ति हत्याउनमा केन्द्रित रहे। तर शक्तिमानहरूको हत्या गरेर सम्पूर्ण शक्ति र सम्पत्ति अनि गद्दीको हकदार भएपछि आत्महत्या गरेको दुनियाँमा कहीँ कतै उदाहरण पाइँदैन र यस्तो उदाहरणको कल्पना समेत गर्न सकिन्न, इतिहासविदहरू बताउँछन्। राजगद्दी धरापमा पर्ने आशंकाकै भरमा राजा रणबहादुर शाहले नेपाल एकीकरणका नायक बहादुर शाहलाई वर्षौंसम्म जेलमा थुनेर राखेका थिए। जेलभित्रबाट समेत उनले सुरक्षित महसुस गर्न सकेनन् र बहादुर शाहलाई जेलभित्रै मारिदिएका थिए। प्रधानमन्त्री रहेका ठुला बाबु रणदीप सिंह सहित जङ्गबहादुरका छोरा नाति सहितको सामूहिक हत्या गरेर धीर शमशेरका छोराहरूले 65 वर्षसम्म नेपालमा शासन गरेका थिए। त्यसो भए दिपेन्द्रले आफ्ना बाबु वीरेन्द्रको हत्या गरेकै भए त्यसपछि राजा उनी नै हुने थिए। त्यसो भए राजा भइसकेपछि दिपेन्द्रले किन आत्महत्या गर्नु पर्यो? यसकारण दिपेन्द्रले आत्महत्या गरे भनेर प्रचार गर्नु अपराधीहरूको खेल नै थियो त। तर हामीलाई प्राप्त प्रमाण र तथ्य भने भयानक रहस्य लिएर उदाएको छ। आज हामी यस रहस्यको उद्घाटन गर्दैछौँ, हामीसँगै रहने प्रयास गर्नुहोला। वरीयताको 12औं स्थानमा रहेका अधिराज कुमार ज्ञानेन्द्र शाह 2058 साल जेठ 19 गते भएको राजदरबार हत्याकाण्डपछि नाटकीय रूपमा पहिलो स्थानमा उक्लँदै राजा भएका थिए, जुन आकाश र पातालको मिलन भए जस्तै असम्भव ठानिन्थ्यो। अर्कोतिर वरीयता क्रमको 26औं स्थानमा रहेका शाहज्यादा पारस शाह युवराज धीराज बनेसँगै राजा बन्ने लाइनमा पुगेका थिए। तर यी तमाम आशंका र आरोप भन्दा पनि भिन्न यस घटनाको भित्री पाटो भने अत्यन्तै फरक छ। त्यसो भए ज्ञानेन्द्र शाह पुनः नेपालमा राजा बनेर उदाउन सक्छन् कि सक्दैनन् त? जसरी आकाश र पाताल मिलन भएको थियो, त्यसै गरी गणतन्त्र आइसकेपछि ज्ञानेन्द्रले सत्ता हत्याउन के गर्न सक्लान् भन्ने विषय भने अनुमानकै गर्भमा रहेको छ। आज हामी राजदरबार हत्याकाण्ड कसरी भएको थियो, कसले मारेको थियो, किन मारेको थियो, कस्ता कस्ता घटनाहरू घटेका थिए, ती तमाम विषयहरूसँग सम्बन्धित तथ्य र प्रमाणहरू के के छन्, यिनै विषयमा चर्चा गरिरहेका छौँ। राजदरबार हत्याकाण्डको समय अर्थात् राजाकालीन समयको परिवेश नेपालमा अत्यन्तै फरक थियो। शाही सेनाको सर्वोच्च कार्यकारी नेतृत्व राजामा रहने र राजाभन्दा तल युवराज र अधिराज कुमारहरू रहने संवैधानिक व्यवस्था। अहिले राष्ट्रपतिलाई परमाधिपति भनिए जस्तो नभएर त्यसबेला चेन अफ कमान्डको उच्च श्रेणीमा राजा र राजखलकहरू नै रहने गरेको तथ्यलाई सेनाको पोसाकमा सजिएका राजा र राजपरिवारका सदस्यहरूको यी तमाम तस्बिरहरूले पनि पुष्टि गर्दछ। अर्थात् शाही सेना राजा र राजपरिवारको प्रत्यक्ष मातहतमा रहेको संस्था हो। यसकारण शाही वंशी राजाहरूको निजी सैनिक भएकाले त्यसबेला नेपालको सेनालाई शाही सेना भन्ने चलन रहेको थियो। तर पनि शाही सेनाले राजा वीरेन्द्र सहित उनको वंशनाश हुने गरी रचिएको त्यस गोलीकाण्डलाई आखिर किन रोक्न सकेन या किन आँट गरेन? पूर्व सेनापति प्रज्वल शमशेर राणाको जवाफपछि सिर्जित प्रतिक्रियाको पनि जवाफ समेटेका छौँ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। नारायणहिटी राजदरबार हत्याकाण्डको विशेष खुलासा, किन लिए ज्ञानेन्द्र शाहले 36 करोड? पारसले कति समाएका थिए? नेपाली कागजमा लेखिएको रकम बुझेको भरपाईको सक्कल कपीसँगै रहस्यमय प्रमाणहरू प्रस्तुत गर्नुभन्दा पहिले यस घटनाको पृष्ठभूमि स्मरण गरौँ। राजतन्त्रको नाममा राजावादीहरूले नै ज्ञानेन्द्र र पारस विरुद्ध किन जाल बिछ्याइरहेका छन्? यसबेला पारसले जे बुझे सोही अनुसार जवाफ फर्काइदिए, तर ज्ञानेन्द्रको कुटिलताको आशय भने रहस्यमय छ। पारसको आक्रोशपूर्ण जवाफको वास्तविकता यतिमा मात्र सीमित छैन। उनले पटक पटक जवाफ दिइसकेका छन्, हामी राजावादी हुँदै होइनौँ। दरबार हत्याकाण्डको 3 दिनपछि अर्थात् मरिसकेका दिपेन्द्रको नायबी चलाएका बखत र हत्याको 4 दिनपछि श्रीपेच लगाएपछि शाही घोषणा मार्फत ज्ञानेन्द्र शाहले भनेका थिए, दुर्घटनावश आकस्मिक रूपमा बन्दुक पड्किँदा राजपरिवारको वंशनाश भयो। कसरी दुर्घटना भयो र त्यसरी कतिजनाले बन्दुक पड्काएका थिए र त्यो गोली कसरी लागेको थियो भन्ने उनले खुलाएनन्। यसको अर्थ त्यस दिनसम्म कसलाई हत्याराका रूपमा प्रस्तुत गर्ने भन्ने निर्कोल भइसकेको थिएन। सोही दिन अर्थात् 22 गते राजा ज्ञानेन्द्रले उक्त हत्याकाण्डको नाइके कसलाई तोक्न सकिन्छ भन्ने सम्बन्धमा छलफल गर्न 3 दिनको समय तोकेर समिति गठन गरे। यस समितिले दिपेन्द्रलाई हत्यारा घोषित गर्न सहज हुने प्रतिवेदन बुझाइदिएको थियो र यसरी मात्रै यस अपराध घटनाबाट सबैले उन्मुक्ति पाउन सक्ने सुझाव राजालाई बुझाएको थियो। घटनाक्रम बढ्दै जाँदा पृष्ठभूमिमा मनमुटावहरू बढ्दै गए। जीवनभर राजतन्त्रको पक्षमा राजनीति गरेका कमल थापाले ज्ञानेन्द्रलाई चुनौती दिँदै अभिव्यक्ति समेत त्यसपछि सार्वजनिक गरिदिए। थापाले भनेका थिए, दरबार हत्याकाण्डको पोल खोलिदिन्छु, त्यस पछाडि कसरी अनुहार देखाउँछौ। यस अभिव्यक्तिले ज्ञानेन्द्रको दरबारमा भयानक हलचल पैदा भएको थियो। त्यसैको लहरो तन्कँदै जाँदा आज भयानक तथ्यहरू सार्वजनिक भएका छन्। तर पनि संवैधानिक र कानुनी पाटोसहित हत्याको सारा यथार्थ थाहा पाएका कमल थापाको त्यस अभिव्यक्तिको अर्थ भने अझ बृहत रहेको पाइन्छ। आज हामी यस घटनाको सारा नालीबेली प्रस्तुत गर्दैछौँ। अन्त्यसम्म साथ दिने प्रयास गर्नुहोला। रिपोर्टका हाइलाइटहरू। कमल थापा र ज्ञानेन्द्र शाहको वार, हृदयेन्द्रलाई राजा बन्नै नदिने ज्ञानेन्द्रको अभिव्यक्तिसँग कमल थापाको सहमति कि विमति। वंशहत्या, हिमानी गोटी विफल भएपछि दिल्लीको नयाँ प्रस्तावको तगारो आखिर ज्ञानेन्द्र शाह किन बने? हत्या, अपराध र पश्चातापको डायरी, षड्यन्त्रको भयानक जाल। जेठ 19मा राजा वीरेन्द्रको वंशनाश गरिएको घटनाभन्दा पहिले पनि रानीलाई हातमा लिएर मङ्सिर 9 गते पनि हतियारधारीहरूले आक्रमण गरेको गुमनाम घटनाको पर्दाभित्रको कहानी भाग 1 जारी छ। दरबार हत्याकाण्डको कहानी बुझ्न सबैभन्दा पहिले राजाको शक्ति, सम्पत्ति र राजदरबारमा मौलाउँदो राजा बन्ने र शक्ति हत्याउने होडबाजीको कारण घटना र विवरणहरू हेर्नुपर्ने हुन्छ। यससँग सम्बन्धित तथ्य र प्रमाणहरू के के छन् त? राजदरबार र राजपरिवारको सुरक्षा, सचिवालय, प्रशासन, उपचार, शिक्षा, विदेश यात्रा, भ्रमणसहित विभिन्न समारोहमा लाग्ने सम्पूर्ण खर्चहरू राज्य कोषबाट साधारण खर्चका रूपमा बेहोर्नुपर्ने कानुन थियो। यो खर्चका अतिरिक्त राजदरबारका चार पुस्ताका सन्तानहरूलाई थप भत्ताको समेत व्यवस्था गर्नुपर्ने कानुन थियो। यो भत्ता राज्यको ढुकुटीबाट राजाले स्वेच्छाले तोक्न सक्ने र राजपरिवारका सदस्यहरूलाई वितरण गर्न पाउने व्यवस्था थियो र सोही बमोजिम राज्यको ढुकुटीबाट दरबारियाहरूको खातामा विनियोजन गर्नुपर्ने हुन्थ्यो। यसका अतिरिक्त हरेक वर्ष सरकारको बजेट भाषण मार्फत कर्मचारीहरूको जति प्रतिशतले तलब बढाइन्छ उति नै प्रतिशतले राजपरिवारका सदस्यहरूको भत्ता पनि स्वतः वृद्धि गर्नुपर्ने कानुनी व्यवस्था थियो। यदि खाँदै पाउँदै आइरहेको भत्ता रकममा चित्त नबुझेर राजाले बढी रकम आवश्यक ठानेमा कानुनले रोक्न नपाउने व्यवस्था रहेको थियो। यति मात्र होइन, दरबारियाहरूका लागि जग्गा खरिद र दरबार निर्माण खर्च समेत राज्य कोषबाट बेहोर्नुपर्ने कानुनी व्यवस्था थियो। आजभन्दा 21 वर्ष अगाडि बिक्रम सम्बत 2059 सालको रेकर्डमा अतिरिक्त भत्ताको रूपमा राजा ज्ञानेन्द्र एक्लैले 1 करोड लिएका थिए। आजको बजेटको आकार र मूल्य स्फीतिलाई आधार मान्ने हो भने उक्त रकम आजको दिनमा 21 करोड बराबर हो। राजदरबार सञ्चालन खर्चका लागि मात्र उनले 35 करोड लिएका थिए। आजको मूल्य वृद्धि र मुद्रा स्फीतिको दरलाई दाजेर भन्ने हो भने उक्त रकम 5 अरब भन्दा बढी हो। राज्य कोषबाट राजपरिवारका सयौं व्यक्तिहरूले मासिक लाखौं भत्ता लिने प्रचलन थियो भने संविधान र कानुनभन्दा माथि रहने राजपरिवारका चार पुस्ताभित्रका सयौंको संख्यामा रहेका सन्तानहरू राष्ट्रको मर्यादा क्रमको सबैभन्दा अगाडि रहने र त्यसपछिको क्रममा जनताको तर्फबाट उच्च तहमा पुगेका अधिकारी र पदाधिकारीहरू रहने संवैधानिक र कानुनी व्यवस्था थियो। यति मात्र कारणले दरबार हत्याकाण्डको अनुसन्धान रोकिएको भन्ने ठान्न सकिन्न। रहस्यको पर्दाहरू अझै भयानक रहेको पाइएको छ। दरबार हत्याकाण्डपछि यसका अतिरिक्त राजाले आफ्नी आमा, आफ्ना हजुरबुवा हजुरआमाहरू र उनका सन्तानहरू, काका काकीहरू र उनीहरूका सन्तानहरू, फुपू भाइ बुहारीहरू र उनीहरूका सन्तानहरू, भाइपट्टिका छोरा छोरी, नाति नातिना, पनाति पनातिना र आफूपट्टिका तमाम सन्तानहरू, दिदी बहिनी, ज्वाइँ भतिजा, चार पुस्तासम्मका छोरा छोरी बुहारीहरू सहित राजपरिवारका सम्पूर्ण सन्तानहरू अर्थात् चार पुस्तासम्मका दरबारियाहरूलाई राज्य कोषबाट मासिक लाखौं रकम नियमित भत्ताका रूपमा दिने प्रचलन थियो। रानी कोमल, युवराज्ञी हिमानी, युवराज पारस, राजा ज्ञानेन्द्रकी आमा रत्न सहितका व्यक्तिले पाउने अतिरिक्त नियमित वार्षिक रकमको उक्त विवरण प्रस्तुत गर्नुभन्दा पहिले यो तथ्य र तथ्याङ्क हेरौँ। राजतन्त्रका समय विद्यमान कानुनी लिखत र दस्तावेजहरू यस्ता थिए। शिरपाँच अर्थात् महाराजा धीराजका कुनै पनि उत्तराधिकारीले राजासहित आफूभन्दा अगाडि राजगद्दीको दावेदार हुन सक्ने सबैको यदि हत्या नै गरिदियो भने पनि उसलाई राजगद्दीमा बस्नबाट कसैले रोक लगाउन पाउने छैन। अर्थात् सबैको हत्या गरेपछि उक्त हत्यारा यदि बाँचेकाहरूमध्ये राजगद्दीको पहिलो हकदार रहेछ भने उसलाई राजा घोषणा गर्नुपर्नेछ। बिक्रम सम्वत 2058 साल जेठ 19 को दरबार हत्याकाण्डका समय विद्यमान नेपाल अधिराज्यको संविधान 2047 को धारा 34 को उपधारा 9 मा उल्लेख छ। हत्यारा या बलात्कारी या जस्तो सुकै दुराचारी भए पनि राजगद्दीको उत्तराधिकारीको हित प्रतिकूल कुनै पनि काम र कानुन बनाउन पाइने छैन। 2047 सालको संविधानको धारा 34 को उपधारा 8 मा व्यवस्था छ। जो जसरी राजा भए पनि, अपराधी नै भए पनि राजा र राजपरिवारका कुनै सदस्यको विषयमा संसद र कुनै पनि अदालतमा प्रश्न उठाउन पाइने छैन। 2047 सालको संविधानको धारा 31 मा व्यवस्था छ। राजा र राजपरिवारका सदस्यको नियन्त्रणमा रहेको सम्पत्ति र आयमा कुनै पनि प्रकारको कर नलाग्ने अनि सम्पत्तिमा हदबन्दी समेत नलाग्ने धारा 30 मा उल्लेख छ। यति मात्र होइन, राजदरबारका सदस्यहरूले जतिसुकै सम्पत्ति कुम्ल्याएको भए पनि उनीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नु नपर्ने संवैधानिक संरक्षण पाएका थिए। यसकारण पनि दरबारियाहरू कसले आफ्नो नाममा कति सम्पत्ति राखेका छन् भन्ने कुरा नेपाली जनताले कहिल्यै थाहा पाएनन्। त्यहाँभित्र सम्पत्तिको लडाईँ कसरी भइरहेको थियो बाहिरबाट नेपाली जनताले बुझ्नै सकेनन् र त्यसको परिणाम कहाँसम्म पुग्यो भन्ने तथ्यहरू अझ भयानक रूपमा पछिल्लो समय सतहमा आएको छ। दरबार हत्याकाण्डको अनुसन्धान आखिर कसले र कसरी रोक्यो त त्यो हेरौँ। सयौंको संख्यामा रहेका राजखलकहरू देशको मर्यादा क्रमको अग्रश्रेणीमा रहने व्यवस्था नै मुख्य कारण थियो भन्न पनि नसकिएला। त्यसो त राजपरिवारका ज्वाइँ समेत राज्यको मर्यादा क्रमको उच्च स्थानमा रहने त्यस बेला प्रचलन थियो। ज्वाइँ बाहेक राजखलकका सबैले श्रीपाँच पदवी पाउने गर्दथे। उनीहरू कानुन र संविधानभन्दा माथि रहने व्यवस्था थियो भने राजाले बाहेक उनीहरूको अपराधका सम्बन्धमा कसैले पनि सजाय तोक्न सक्दैनथ्यो। यदि राजपरिवारको कसैले कसैको हत्या गर्यो भने या राजाकै हत्या गरेर कोही राजा बन्यो भने पनि उसलाई कसैले दण्ड सजाय तोक्न सक्दैनथ्यो। बरु उल्टै श्रीपेच लाएपछि विरोधी भाइ भारदारहरूलाई दण्ड दिन सक्ने हक राख्दथ्यो। 2047 सालको संविधानले राजखलकहरूलाई यो सुविधाले संरक्षण गरेको थियो। त्यसो त राजा र राजपरिवारको प्रत्यक्ष नियन्त्रण र मातहतमा रहेको हुनाले त्यस बेला नेपाली सेनालाई शाही सेना भन्ने चलन थियो। धारा 119मा उल्लेख छ। यद्यपि सङ्कटका बेला सुरक्षा परिषदको सिफारिस र राजाको सहमतिमा मात्र प्रधानमन्त्रीले देशका लागि राजाको सेना प्रयोग गर्न पाउँदथे। तर पनि त्यही सेनाले किन आफ्नै कमान्डर र सहकमान्डरहरूको वंशनाश गर्ने घटनालाई मूकदर्शक भएर हेर्यो त भन्ने विषयको जवाफ भने अत्यन्तै भयानक रहेको पाइन्छ। राजाले चाहेमा जुनसुकै र जस्तो सुकै अपराधीलाई पनि माफी दिन सक्ने संवैधानिक व्यवस्था थियो। राजाले गरेका कुनै पनि काम कारबाहीका विषयमा कुनै पनि अदालत या संसदमा प्रश्न उठाउन नपाउने 2047 सालको संविधानको भाग 17 धारा 31 र धारा 56मा उल्लेख थियो। तर तत्कालीन शाहजादा पारसले मनोरञ्जनका क्रममा कैयौं पटक गरेर दर्जनौं नागरिकहरूको हत्या गरेको विषयमा नागरिक आक्रोश बढिरहँदा राजा वीरेन्द्रले कुनै सजायको घोषणा गर्न सक्ने तयारी थालेको बताइएको थियो। तर उक्त घोषणा आउन नपाउँदै उनको वंशनाश गरिएको थियो। राजा र राजपरिवारका सदस्यले राज्य कोषको पैसा जतिसुकै प्रयोग गर्न पाउने र राजाको यस्तो आदेशलाई कानुन सरह ठान्नु पर्ने भनेर राजा ज्ञानेन्द्रले पटक पटक आदेश जारी गरेका थिए। जस्तो सुकै सङ्कटका बेला समेत राजपरिवारको खर्च र सुविधा घटाउन नपाउने 2047 सालको संविधानको धारा 29मा व्यवस्था छ। राजा र राजपरिवारका लागि राजा आफैले इच्छा बमोजिम कानुन बनाउन पाउने व्यवस्था थियो भने राजा र राजपरिवारको परम्परा र ऐस आराम अनि रवाफलाई बाधा पुग्ने गरी बनेका सबै कानुनहरू स्वत अमान्य हुने 2047 सालको संविधानको धारा 28मा व्यवस्था थियो। दरबार हत्याकाण्डको भित्री पाटो यतिका दिनसम्म गुमनाम रहेको र नयाँ पुस्ताले अनभिज्ञ रहनु परेको त्यस घटनाको नालीबेली प्रस्तुत गर्नुभन्दा पहिले राजपरिवारका अन्य सदस्यहरूले लिएको 2059 सालको अतिरिक्त वार्षिक पोकेट खर्चको विवरण हेरौँ। त्यसपछि हत्या घटनाको रहस्यमय प्रमाण प्रस्तुत गर्नेछौँ। 2059 सालको राजदरबारको रेकर्ड। राजा ज्ञानेन्द्रका लागि हरेक वर्ष रु 1 करोड नगद र 50वटा सुनका असर्फीहरू। रानी कोमल शाहका लागि नगद 25 लाख, पारस शाहका लागि नगद 25 लाख, हिमानीका लागि नगद 12.5 लाख, ज्ञानेन्द्रकी आमा रत्नका लागि 50 लाख, आफू मुवाका लागि 50 लाख, जिजु मुवाका लागि 50 लाख। यसरी राजखलकका चार पुस्ताभित्रका करिब 500 भन्दा बढी व्यक्तिहरूले सरकारी ढिकुटीबाट वार्षिक लाखौं अतिरिक्त भत्ता लिने गरेको रेकर्ड पाइन्छ। दरबार हत्याकाण्डको रहस्य यतिमा मात्र पूर्ण हुँदैन। राजा वीरेन्द्रको वंशनाश आखिर कसले गर्यो, गोली कसले चलायो, आदेश कसले दियो, ज्ञानेन्द्रले कसरी काम गरे, पारसले कसरी काम गरे, सेनाले कसरी काम गर्यो, अन्य व्यक्तिहरूले कसरी काम गरे, सांसदहरूले कसरी काम गरे, विदेशी शक्तिहरूले कसरी काम गरे, नेपाली जनताले कसरी काम गरे भन्ने यथार्थ भने अझ महत्त्वपूर्ण रहेको बताइन्छ। पारस शाहले अक्सर भन्ने गरेको पाइन्छ, म राजावादी हुँदै होइन, अब देशमा कुनै पनि राजा आउँदैन, आवश्यक छैन। उनले यसो भन्नुको तात्पर्य आखिर के हो? कसैले खोजेको पाइएन। ज्ञानेन्द्र र पारसको सम्पत्ति अनि कमजोरीको फाइदा उठाउन राजावादीहरूको खेलको गन्तव्य आखिर कहाँसम्म पुग्ला? राजतन्त्रको हवाला दिने समूहका सम्बन्धमा पारसको बुझाइको तथ्य आखिर के हो? ज्ञानेन्द्र शाहलाई यो पनि प्रश्न थाहा छ, अब म कहिल्यै राजा हुन पाउँदिन र सक्दिन। राजा भएर देश चलाउने ल्याकत मेरो वंशमा कसैको छैन र नेपाली जनताले स्वीकार्ने अवस्था त झन छँदै छैन। उनले आफ्ना बुवा र दाजुको शासनकालदेखि आफ्नो पालामा शक्तिको प्रयोग गरेर अथाह सम्पत्ति जम्मा गरिसकेका छन्। 2060 साल मङ्सिर 10 गते राजपरिवार खर्च ऐन 2031लाई अध्यादेश मार्फत संशोधन गर्दै राष्ट्रको ढुकुटीबाट राजाले चाहे जति लिन पाउने कानुन बनाएर ज्ञानेन्द्रले भरपुर सम्पत्ति कुम्ल्याइसकेका छन्। यसो त यो देखिने दाँत मात्र हो। दाजु वीरेन्द्रको नामको अधिकांश सम्पत्तिमा कब्जा जमाइसकेका छन्। उनको स्वदेश तथा विदेशमा खरबौंको लगानी रहेको हुनाले ज्ञानेन्द्रलाई आफ्नो नियन्त्रणमा आइसकेको सम्पत्तिको रक्षा बाहेक अरू केहीको पनि चिन्ता छैन। यसकारण पनि ज्ञानेन्द्रले देश छोडेर गएनन्। यति अत्यन्तै सङ्घर्ष गरेर प्राप्त गरेको राजगद्दी आखिर किन सहजै छोडे भन्ने जवाफ पनि यसैमा लुकेको विज्ञहरू बताउँछन्। तर यसका लागि राजावादी शक्तिहरूलाई लगानी गरेर राजावादीहरूको राजनीतिलाई बचाइराख्नुपर्ने ज्ञानेन्द्रको अर्को बाध्यता छ। यसको परिणाम उनले दुर्गा प्रसाई हुन् या ज्ञानेन्द्र शाही जस्ता पात्रहरू हुन् या रविन्द्र मिश्र या राजेन्द्र लिङ्गदेन या अरू जोसुकै होस्, ज्ञानेन्द्र शाह राजावादीको नारा लगाउने सबैको शरणमा पर्दै आइरहेका छन्। उनलाई यो पनि थाहा छ यिनीहरू मेरो सम्पत्ति र कमजोरीको फाइदा उठाइरहेका छन्, तर पनि उनले थाहा पाई पाई यिनीहरूको शरणलाई स्वीकार्दै आएका छन्। यथार्थमा ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन र स्वयं ज्ञानेन्द्र शाह एक अर्काका कट्टर विरोधी हुन्, तर पनि यिनीहरू किन मिलिरहेका छन्? राजेन्द्र लिङ्गदेन बाहेक सबै राजतन्त्र र सामन्तवाद विरुद्धको आन्दोलनबाट जन्मिएका व्यक्ति हुन्, तर आज किन यिनीहरू ज्ञानेन्द्रलाई तेल लगाइरहेका छन्? यो यथार्थ ज्ञानेन्द्रले बुझिसकेको पाइन्छ। यसको कारण भनेको दरबार हत्याकाण्डको अनुसन्धानका लागि होस् या सरकारी या अकुत सम्पत्ति कब्जामा राखेको आरोपमा उनी हिरासत पुग्ने या देश छोडेर भागेर जानुपर्ने स्थिति हुन सक्ने त्रासका कारण ज्ञानेन्द्रले यिनीहरूलाई स्वीकारिरहेका छन्। यो वास्तविकता बुझेका राजावादीहरूले ज्ञानेन्द्रलाई कहिल्यै नछोड्ने र उनको सम्पत्तिको दोहन गरिरहने अध्येताहरू बताउँछन्। यसकारण राजावादीहरूले ज्ञानेन्द्र र उनको सम्पत्तिको रक्षार्थ काम गरिरहेका छन् भने ज्ञानेन्द्रको सम्पत्तिले राजावादीहरूको गुजारा चलिरहेको ठानिन्छ। 240 वर्षे राजतन्त्रको विरासतमा जन्मिएर हुर्की पढी दीक्षित भएर दुई दुई पटक राजा भएका ज्ञानेन्द्र शाहले समेत नसकेको उनका सन्तानमा राजा बन्ने ल्याकत आखिर कसरी रहन्छ, यो दुनियाँ कसैले पत्याएको छैन। त्यसो त इन्डियाले पारस पत्नी हिमानी तर्फबाट जन्मिएका हृदयेन्द्रलाई बेबी किङ घोषणा गर्न सेना पठाइदिने प्रस्ताव गरेको थियो। राजा ज्ञानेन्द्र र शाही सेनाले त्यसलाई त्यसबेला किन स्वीकारेनन्? इन्डियाको यो प्रस्ताव ज्ञानेन्द्रले किन पत्याएनन् या नेपाल कब्जाको दूषित रणनीतिले इन्डियाले यो प्रस्ताव गरेको ज्ञानेन्द्रले थाहा पाएरै अस्वीकार गरे त? प्रश्न भने अनुत्तरित छ। त्यसो त ज्ञानेन्द्र शाह स्वयं इन्डियाबाट हच्किएका हुनाले इन्डियाको प्रस्तावमा उनले विश्वास नगरेको पनि ठान्न सकिन्छ। तर जे होस्, आफू राजा रहन नपाए आफ्ना नाति हृदयेन्द्रलाई पनि कुनै पनि हालतमा राजा बन्न नदिने ज्ञानेन्द्रको जवाफले इन्डियाको दूषित मनसायले नेपाल कब्जा गर्ने दुर्घटनाबाट भने जोगाएको बताइन्छ। यो घटनालाई पूर्व सेनापति रुकमाङ्गत कटुवालले पुस्तकमै उल्लेख गरेका छन्। त्यसो त यस बेला यी पात्रहरू जो जसरी उदाएका छन्, राजाको लागि हकदार भन्ने प्रयास गरिरहेका छन्, यिनीहरूलाई नेपाली जनताले स्वीकार्ने कुनै सम्भावना छैन। यो यथार्थ सबैले बुझेको पनि देखिन्छ। तर पनि राजावादीको समूह बढाउन भने ज्ञानेन्द्र शाह लगातार प्रयासरत छन्। किन राजावादीहरूमाथि ज्ञानेन्द्र शाहले आखिर किन यत्रो अरबौं सम्पत्ति लगानी गरिरहेका छन्? यसको जवाफ पनि यही हो। कथित धर्म र सनातनी संस्कृतिको हवाला दिने राजावादीहरूले धार्मिक आवरणमा अक्सर भन्ने गर्दछन्, हरेक मानिसले दुनियाँलाई ढाँटे पनि आफ्नो आत्मालाई ढाँट्न सक्दैन। बिगुल सम्राट। बाँकी विषयहरू भाग 2 मा प्रतीक्षा गर्नुहोला।